तपाईको जग्गा हालसाबिक गरिएको छ वा छैन भनेर कसरी थाहा पाउने? हालसाबिक भनेको चाहिँ तपाईको जग्गामा अब पुरानो विवरण हुन सक्छ, नयाँ त्यहाँ अपडेट भएको बाटोहरू, त्यसैले अब पुरानो विवरणलाई खारेज गरी नयाँ त्यहाँ भएको विवरणहरूलाई चाहिँ तपाईको नापी नक्सामा अद्यावधिक गर्नुलाई चाहिँ यस्तो हालसाबिक भनिन्छ। र अब यो हालसाबिक तपाईको जग्गामा भएको छ वा छैन भन्नको लागि चाहिँ तपाईले आफ्नो जुन यो ट्रेस म्याप हुन्छ त्यसमा चाहिँ अब यो नक्सा सिट नम्बर भनेर तपाईले यो देख्न सक्नुहुन्छ। र यदि अब तपाईको त्यो नक्सा सिट नम्बरमा चाहिँ 5 क 7 ग यसरी अब एउटा नम्बर एउटा लेटर यसरी इन्डिकेट गरिएको छ भने चाहिँ त्यो अब पुरानो नापी नक्सा हुन्छ, त्यसलाई चाहिँ तपाईले हालसाबिक गर्नुपर्ने हुन्छ। र यदि अब हालसाबिक गरिसकिएको नयाँ ट्रेस म्याप छ भने चाहिँ त्यसमा अब तपाईकोमा चाहिँ 9वटा डिजिटसम्मको नम्बर लेखेको हुन्छ। यसरी अब तपाईले आफ्नो ट्रेस म्यापमा चाहिँ यो नक्सा सिट नम्बर हेरेर त्यो चाहिँ अब हालसाबिक गरिएको छ वा छैन भनेर पत्ता लगाउन सक्नुहुन्छ। र अब यदि हालसाबिक गरिएको रहेनछ भने चाहिँ त्यसलाई अब हालसाबिक कसरी गर्ने त? हालसाबिक गर्नको लागि चाहिँ तपाईले अब निवेदन लेखेर नापी कार्यालयमा दिनुपर्ने हुन्छ। यदि अब तपाईको चाहिँ वरिपरि छिमेकको सबैको नै छुटेको रहेछ भने चाहिँ तपाईहरू 8-10 जना सबैको प्लट नम्बरहरू उल्लेख गरेर चाहिँ यसरी निवेदन दिन सक्नुहुन्छ। यसरी चाहिँ काम छिटो बन्छ। तपाईको जग्गाको मात्र यो हालसाबिक गर्न खोज्नु भएको छ भने चाहिँ तपाईले अब आफू एक्लैले पनि गएर निवेदन दिन सक्नुहुन्छ। र यसरी अब तपाईले निवेदन दिइसकेपछि चाहिँ नापी कार्यालयबाट चाहिँ त्यहाँ अब फिल्ड मेजरमेन्टको लागि चाहिँ अमिनहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ नाप्नुहुन्छ। र यदि अब फिल्ड अनुसारको म्याप रहेनछ भने चाहिँ त्यसलाई करेक्सन गरेर तपाईले अब त्यसको हालसाबिक गरेर चाहिँ पाउनुहुन्छ। र जुन तपाईले पाएको ट्रेस म्याप हुन्छ त्यसमा चाहिँ हालसाबिक प्रयोजनको लागि भनेर उल्लेख गरिएको हुन्छ।